हिमालपारीको जिल्ला मनाङको एकमात्र हुम्डे विमानस्थल झण्डै 8 वर्ष बेकामै बनेर अल्पत्र बन्यो। जुन विमानस्थलमा झण्डै 8 वर्षपछि हवाईजहाज पुग्दा स्थानीय दङ्ग थिए। स्थानीय जनप्रतिनिधिको पहलमा शुक्रबार समिट एयरले हुम्डे विमानस्थलमा सफल परीक्षण गर्न सफल भयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा 15 जनाको समूहले जहाजको सफल परीक्षण उडान गरेका हुन्। मनाङ जस्तो दुर्गम जिल्लामा हवाई उडान भर्ने कमै मात्र पाइलट रहेको र लामो समयको प्रयास पश्चात समिट एयरको एउटा पाइलट पाएपछि सफल उडान भर्न सफल भएको मनाङका प्रतिनिधि सभा सदस्य पोल्देन छोपाङ गुरुङले बताउनुभयो। 7 वर्षअघि 9 करोड रुपियाँ लागतमा विमानस्थलको 900 मिटर लामो धावन मार्गलाई स्तरोन्नति गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले साँगुरो अवस्थामा रहेको विमानस्थलको धावन मार्ग मर्मत र कालोपत्रे भएपछि हरेक महिना उडान भर्न सकिने जनाए पनि 7 वर्ष बित्दा पनि कुनै विमान कम्पनीले मनाङमा नियमित उडान भरेका थिएनन्। यस विमानस्थलमा नियमित उडान भर्न सके यहाँका स्थानीयसँगै अन्नपूर्ण पदमार्ग भित्रने आन्तरिकदेखि बाह्य पर्यटकलाई धेरै सहज हुने निस्याङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेले बताउनुभयो। प्राधिकरणमा धेरै पटक अनुरोध गर्दा पनि मनाङमा उडान भर्न नसकिएको हो। 600 मिटरको धावन मार्ग विस्तार गरी 900 मिटर पुर्याएर विमान अवतरणका लागि सजिलो बनाउँदा पनि विमान नआएको भन्दै स्थानीय भने रुष्ट भएका छन्। मनाङको एकमात्र विमानस्थलमा हवाईजहाज नचल्दा स्थानीयदेखि कर्मचारी र पर्यटक समेत प्रभावित भएका छन्।